हामी एउटा पद खोलेर सुरु गरौँ ल। मसँग खोल्नुहोस् लुका 24:1-8 म पढ्छु। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए। भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। तब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए। त्यसपछि चहकिलो पोसाक पहिरेका दुई पुरुष, भने कि स्वर्गदूत है, मान्छेको रूपमा देखा परे। चहकिलो वस्त्र पहिरेका दुई पुरुषहरू तिनीहरूका छेउमा देखा खडा भए र तिनीहरू भयभीत भएर अनि जमिनमा शिर झुकाए। अनि ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नुभएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीलाई के भन्नुभएको थियो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु, क्रुसमा टाँगिनु, तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे। हालेलुया। अनि त्यहाँ अरू धेरै कुराहरू छ। येशू ख्रीष्ट आउनु, मर्नु, गाडिनु र जीवित भई उठ्नु आवश्यक थियो। संसारका शासकहरूले के सोचे, हामीले त्यो चिन्ह चमत्कार गर्ने येशूलाई अब हामीले मारेर छाड्यौँ, येशूलाई त बेसरी कुटेर मारियो, उसलाई झुन्ड्याइयो, उसलाई हामीले रगत एउटा थोपो बाँकी नहुँदासम्म उसलाई कुट्यौँ हामीले भनेर निकै रमाएको बेला अनि मरेको बेला अनि येशू बौरी उठ्नुभयो। अब सुन्नुहोस्, एउटा रहस्य के छ भने नि, यदि येशू त्यसरी मर्दै गर्दा हामी पाप क्षमा पाउँछौँ, हामी निको हुन्छौँ, येशूको मृत्युले अनि शैतानको तहस नहस हुन्छ, शैतान प्यारालाइज हुन्छ, मानिसका सबै मानव जातिका पाप क्षमा हुन्छन्, यो ठुलो आशिषको कुरो हो भन्ने थाहा पाएका भए येशूलाई क्रुसमा टाङ्ने थिएन। येशू फेरि बौरी उठ्नुहुन्छ भन्ने थाहा पाएका भए पनि उनीहरूले टाङ्ने नै थिएनन्। यस्तो आशिष, यस्तो संसार उलट पुलट हुन्छ, ए मृत्युलाई हराएर अब मृत्यु तपाईँसँग मेरो केही छैन, मृत्युले तपाईँलाई छुनै सक्दैन। अब स्वर्ग जानलाई त त्यो एउटा शरीर छोड्ने अलग हुनु हो के, मृत्यु हारिसक्यो सदाको लागि। येशूले के भन्नुभयो, हेर म उहाँले चाहिँ मृत्युलाई हाम्रो सट्टामा हराइदिनु भयो। येशू एउटा कुरा बुझ्नुहोस्, येशूको के हो भने उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर कम्प्लिटली मानिस भएर आइदिनु भयो। किनभने बलि हुनको लागि सिद्ध मानिस चाहिएको थियो, पृथ्वीमा सिद्ध मानिस थिएन, एउटा मान्छे चाहिएको थियो जो सिद्ध मान्छे। उहाँ चाहिँ सिद्ध मान्छे भएर असिद्ध मान्छेको लागि पापी मान्छेको सट्टामा मरेर, पापी मान्छेको सट्टामा गाडिएर, पापी मान्छेको सट्टामा बौरी उठेर त्यो विजय आज हाम्रो विजयको लागि उहाँ चाहिँ मर्नु र बौरी उठ्नु भएको हो त्यो चाहिँ। अनि यो रहस्य छ, पावलले फिलिपी 3:10 त्यही भन्छन्, यो रहस्य बुझ्न सकौँ भनेर। बाइबल 13वटा पुस्तक लेख्ने पावलले भन्छन् अझै बुझ्न सकौँ, यो त अझै रहस्य छ, यो त गहिरो कुरो छ, अझ गहिरो छ, कति आशिष छ, आशिष छ। येशू मात्रै मर्नु भएको होइन, पावलले भन्छन् म क्रुसमा टाँगेँ, येशूसँगै हामी जब येशू क्रुसमा झुन्डिराख्नु भएको थियो नि, उहाँको दिमागमा म यहाँ रगत बग्दै गर्दा यो रगत केशवका लागि बग्दैछ, यो रगत एल्भिनका लागि बग्दैछ, उहाँले झम्म कोर्रा हान्दै गर्दा नि यो कोर्राले एल्भिन निको हुँदैछ, यो कोर्राले यो छोरी चन्दा निको हुँदैछ, यो कोर्राले नि जब उहाँको वस्त्र निकालेर उहाँलाई नाङ्गो गरिब बनाए नि, उहाँलाई गरिब बनाउँदै गर्दा हाम्रो दिमागमा यो गरिबीले सुरिन्द धनी हुँदैछ, यो कुम्बाजो धनी हुँदैछ, उहाँको रगत बग्दै गर्दा त्यो पापीहरू निको हुँदैछ, त्यो पापीहरू जो धर्मी हुँदैछ, उहाँको दिमागमा हामी थियौँ। उहाँले पुकारा गर्नु भएन, प्रभु मलाई बचाउनुहोस् कहिले बनाउनु भएन, त्यो उहाँको योजनै थियो। उहाँलाई चकनाचुर, यशैया 53:10 भन्छ उहाँलाई चकनाचुर पार्न परमेश्वरको योजनै थियो, किनभने उहाँ नमरेसम्म मुक्ति सम्भव थिएन। बाइबलले भन्छ नि, गहुँको दाना भुइँमा परेर मरेन भने त्यसले फल फलाउन सक्दैन, तर त्यो गहुँको दाना मऱ्यो भने नि त्यसले फेरि फल फलाउँछ, धेरै दाना निकाल्छ। त्यसरी नै येशू मरेपछि नि येशू पहिलो फलस्वरूप एउटा बिउ स्वरूप हुनुभयो। येशू बौरी उठ्दै गर्दा नि, येशू फल्दै गर्दा नि, बौरी हामी पो उहाँको साथमा भयौँ। हामीलाई परमेश्वरले येशूलाई मारेर बिउ स्वरूप येशूलाई दिनुभयो नि, अब हामी पो परमेश्वरका सन्तान भयौँ, हामी पो फल उहाँले पाउनुभयो। अहिले येशूलाई ग्रहण गर्नेले बुवा अब्बा भन्छन्, हामी पो अहिले परमेश्वरका भयौँ। तर उहाँले पिताले येशूलाई क्रुसमा चकनाचुर नपारेको भए, क्रुसमा घायल नबनाएको भए, कोर्रा नहनाएको भए, उहाँलाई बेसरी भाला नहानेर बेसरी किल्ला नठोकेको भए आज तपाईँ र मेरो मुक्ति हुने थिएन, तपाईँ र मैले प्रभु भन्न सक्ने थिएनौँ, हामी बिराना मान्छे, हामी नरक जाने थियौँ।
त्यसकारण येशूको मृत्यु टोटली हाम्रो सट्टामा र हाम्रो लागि थियो, बौरी उठाइ पनि हाम्रो लागि थियो। यस्तोसम्म कि हामी बौरी उठे जस्तै हामी विजेता भयौँ। अब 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 मृत्युलाई नै उहाँले हराइदिनु भयो त तपाईँको सट्टामा क्या, मेरो सट्टामा। आमेन। आफूले हराएर आउनु भएको होइन क्या, आफ्नालाई हराएको होइन। मलाई मारे म उठेँ भने त्यो के फाइदा हो कोही मान्छे मरेर उठेर? तर हाम्रो लागि उठेको कारणले आज हामी चाहिँ आशिषित हुनुको कारण त्यही हो क्या, हाम्रो लागि उठ्नुभयो। अनि कतिले भन्ला ए त्यो धेरै वाद विवादहरू पनि उठ्छ र यताउति। तर येशू उठेर मरियम कहाँ देखा पर्नुभयो, चेलाहरू कहाँ देखा पर्नुभयो, 12 जना कहाँ, 500 जना मान्छे कहाँ देखा पर्नुभयो। 40 दिनसम्म बस्नुभयो, माछा खानुभयो, अनि धेरैलाई धेरै कुरा सिकाउनु भयो, महान आज्ञा दिनुभयो, सारा संसारमा गएर भन तिमीहरूका लागि म मरिसकेको छु। यही हो सुसमाचार। यो सबैभन्दा सुसमाचार पहिलो कोरिन्थी 15मा 1देखि पढौँ है, 15को। ए भाइ हो, तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र तिमीहरू स्थिर छौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यौ भने नत्र त तिमीहरूले व्यर्थमै विश्वास गर्यौ। 3 पद, किनभने मैले जे पाएँ तिमीहरूलाई त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा जीवित पारिनुभयो। उहाँ केफास कहाँ देखा पर्नुभयो अनि 12 जना कहाँ देखा पर्नुभयो, त्यसपछि एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिले छँदैछन्। पावलले लेख्दै गर्दा येशूलाई बौरी उठेको देख्नेहरू त्यहाँ थिए, छँदैछन्, कोही कोही त सुतिसकेको भनेको छ। अनि यस्तै गर्दै गर्दा तपाईँले चाहिँ अलिकति 13-14 हेरौँ भने, यदि 14मा यदि ख्रीष्ट पुनरुत्थान र पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। सबैले भन्नुहोस् त, येशू मेरो लागि मर्नुभयो, मेरो लागि गाडिनुभयो। गाडिँदै गर्दा उहाँले चाहिँ कैदमा परेका आत्माहरूलाई सुसमाचार सुनाउन उहाँ पातलमा जानुभएको थियो। अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि त्यसपछि हेर्नुहोस् है, येशू नबौरेको भए हामीले त्यो येशू येशू भनेको काम थिएन। यो इसाईमा यति मात्रै फरक हो कि अरूले चाहिँ कुनै राम्रो काम गरेको मान्छेलाई पुज्न सक्छन्, तर उहाँ चाहिँ हाम्रो प्रभु मृत्युलाई हराएर हाम्रो सट्टामा आएर पापलाई तपाईँ र मेरा पाप बोक्ने थुमा बौरी उठेर त्यही पनि हाम्रो सट्टामा अनि हुनुभयो, माथि जानुभयो सरासर। अनि उहाँ फेरि आउनुहुन्छ एक दिन। आमेन। एक दिन आउनुहुन्छ। त्यो आएपछि माया दया ल्याएर आउनुहुन्न, उहाँ आएपछि न्याय गर्न आउनुहुन्छ। अब सुन्नुहोस्, म खतरा कुरा तपाईँलाई भन्छु। येशू बौरी नउठेको भए क्रिस्चियनिटी व्यर्थ हुन्थ्यो, जस्ट भरम मात्रै हुन्थ्यो। तर येशू बौरी उठेको कारणले सत्यता यहाँनिर छ। अनि येशूलाई हामीले प्रभु मान्नुको कारण, येशूलाई हामीले अब बाइबलले नै भन्छ उहाँबाट सबै कुरा बनिए, बनिएको कुनै पनि कुरा उहाँ बिना बनिएन है। उहाँ प्रभु नै हुनुहुन्थ्यो, तर मानिस भएर आएर उहाँले चाहिँ हाम्रो सट्टामा गरेर मृत्यु, अनि त्यहाँ क्रुसमा गरेका कामहरू धेरै छन्, काम गर्नुभयो। तीमध्ये प्रमुख काम चाहिँ क्रुसमा भएको सबै मानिसका पापहरू सकाउनु भयो, श्रापहरू सकाउनु भयो। तपाईँ र म श्रापित भएर जिउनु मिल्दैन। अब येशूले लैसक्नुभयो। पापी हौँ भन्नु पनि बेजेतै हो, त्यत्रो येशू मऱ्यो अझै पापी हौँ भन्ने। तपाईँको शरीरमा कहिले जानी नजानी अधर्म होला, रिस उठ्ला अरे, त्यसको मतलब तपाईँ महापापी भइगयो होइन। तपाईँको शरीर जेसुकै, तपाईँ रियल मान्छे भनेको तपाईँ शरीर होइन। रियल भनेको म को हुँ? मेरो आत्मा भनेको म हुँ। तर मेरो शरीर भनेको आत्माको शरीर बाहिरी खोल हो। यो खोललाई हेरेर खोल खोल रिसायो भन्दैमा अब म ऊ भइगएँ, पापी भइगएँ भन्ने हुँदैन। त्यो शरीरका कामहरू प्रत्यक्ष छन्, पापहरू। यो मन्दिर हो हुन त, तर पनि हामी के भयौँ? हामी सदाको लागि धर्मी भइसकेका छौँ। जबसम्म हामी येशूतिर हेर्छौँ, हामीलाई कसैले येशूबाट अलग गर्न र स्वर्ग जान कसैले रोक्न सक्दैन। हामी अनन्त जीवनको लागि अनन्त जीवन पायौँ। हामी अनन्त, हाम्रो आत्मा छ नि, अनन्तको आत्मा भयो। हामीले नयाँ जन्म पाएर फेरि कहिले नमर्ने जन्म, अनन्त जन्म अथवा नयाँ जन्म, नयाँ सृष्टि भएर येशू जस्तै भइसकेको छ हाम्रो भित्री आत्मा। सबैले भन्नुहोस्, मेरो भित्री आत्मा येशू जस्तै भएको छ। बाहिर खोल हेरेर के होला र त्यहाँदेखि अनुहार हेरेर, खोल हेरेर, थर हेरेर, पाउरा नेपालवासी हेरेर, स्थान हेरेर भन्नु होइन, मेरो आत्मा हेरेर भन्नु, येशू जस्तै, एक्ज्याक्टली येशू जस्तो हुनुहुन्छ। मेरो नयाँ गरी जन्मेको आत्मा उस्तै छ, मैले अनन्त जीवन पाएको छु। मेरो आत्मा अब येशूले चाहिँ सबै हामीलाई दिनुभयो नि त त्यो क्रेडिट जति उहाँ लड्नुभयो, विजय हाम्रो नाउँमा, विजेताभन्दा बढ्ता हामी रोमी 8:37 भन्छ हामी विजेता भयौँ। लड्ने येशू, विजेता हामी। कस्तो राम्रो कुरा हो। बाइबल भन्छ नि यूहन्ना 4 अध्यायमा, खेती एउटाले गर्छ अरे, कटनी अर्कैले गर्छ अरे। के गर्छ? खेती एउटाले गर्छ, बिहान मेहनत गर्छ, कटनी नगर्नु पाइकन ऊ मरिहाल्छ अथवा अरू केही हुन्छ, कटनी अर्कोले गर्छ। त्यो भनेको येशू मरिदिनु भयो, कटनी हाम्रालाई भयो, फाइदा हामीलाई भयो। त्यस कारण हामीले चाहिँ डेली एउटा चाहिँ घोषणा गर्नुपर्छ, म विजेता हुँ, म येशूसँग मरेको। अनि जब बप्तिस्मा लिन्छौँ नि, बप्तिस्मा नलिएकाहरूले विचार गर्नुहोस्, सङ्केत के हो? म पनि मरेँ येशूसँगै क्रुसमा टाँगिए जस्तै गरेर पानीमा मरेर गाडिएँ। अब पानीमा जब हामी पानीमा डुबाउँछौँ नि, त्यो मान्छे मऱ्यो। अब अनि पानीबाट आउँदाखेरि म पनि मृत्युलाई विजय भए जस्तै येशू जस्तै येशू एक भएर म पनि उहाँसँग भएँ, उहाँको मेरो आत्मा नयाँ भइसक्यो, शरीरमा पनि म नयाँ भएँ भनेर एउटा सङ्केत हो। हामी चाहिँ येशूसँग मरेको, गाडिएको, बौरी उठेको, एक भएको, स्वर्गीय स्थानमा उहाँसँग बसेको सङ्केत हो। हाम्रो आत्मा र अहिले येशूको आत्मा एक भएको छन्। येशू कहाँ हुनुहुन्छ? हामी भित्रै हुनुहुन्छ। उहाँको आत्मासँग हाम्रो आत्मा टाँसिएको छ, चुम्बक टाँसे जस्तै छुटाउन कसैले सक्दैन। आत्मा के फेरि शरीर हेर्दा त के होला र, शरीर कसरी चुम्बक टाँसे, शरीरको कुरा होइन, हाम्रो आत्मा र येशूको आत्मा, हालेलुया, एक भएको छ। सबैले भन्नुहोस्, येशूको आत्मा र मेरो आत्मा एक भएको छ। जुन दिन एक भयो, म पनि येशू जस्तो भएँ। भनेपछि एक हुँदै गर्दाखेरि जब आत्मा आत्मा टाँसियो नि, येशूको आत्मा र हाम्रो आत्मा, येशूको आत्मा हाम्रो जस्तो भएन कि हाम्रो येशूको जस्तो भयो, त्यो चाहिँ खुसीको कुरो। आमेन। अनि येशू चाहिँ मरेको मरे भएको भए क्रिस्चियनिटी व्यर्थ। लाखौँ आएकै यहाँ मर्ने बाँच्नेहरू, अलौकिक काम गर्नेहरू कति आए आए, तर येशूले मृत्युलाई हराउनु भयो। सबैभन्दा क्रिस्चियनिटीमा विजय भनेको येशू बौरी उठ्नुभयो। आमेन। अनि त्यस कारणले तपाईँ र म चाहिँ धेरै धन्यवादी हुनुपर्छ। केही गर्नु बाँकी छैन, विश्वास गरेर धन्यवाद दिने हो, बौरी उठ्नुभयो। अब तपाईँले मलाई हेऱ्यौँ भने रोमी 4:25 भन्छ, म पढिदिन्छु। किन बौरी उठ्नुभयो त? बौरी उठ्नुका धेरै कारणमध्ये एउटा कारण यो छ कि रोमी 4:25 भन्छ, उहाँ हाम्रो अपराधका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनुभयो। अब तपाईँ र म कम्प्लिट धर्मी भयौँ। तपाईँमा खोट छैन, तपाईँमा अधर्म छैन, तपाईँ नरक जाने कुनै कारणै छैन। कर्म येशूले गरिदिनु भयो। तपाईँ र म विश्वास गर्ने हो। धन्यवाद प्रभु, म अधर्मी थिएँ, तपाईँले धोइदिनु भयो। अब तपाईँ बौरी उठ्नुभएको कारणले म पूर्ण रूपमा धर्मी भएको छु, धर्मी भएको। सबैले भन्नुहोस्, धन्यवाद येशू, म योग्य त थिइनँ, तर तपाईँले मलाई धर्मी बनाउनु भयो। अनि सन्तान बनाएपछि उत्तराधिकारी बनाउनु, सब आशिष पाउनु, धर्मीले पाउने आशिष अब सबै तपाईँले दाबी गर्नुहोस्। तपाईँका सन्तानहरू, तपाईँको हजारौँ पुस्ता आशिष हुनेवाला छ। अब चाहिँ यदि येशू आएर पृथ्वी अन्त्य भयो भने भइहाल्यो, पृथ्वी रहँदासम्म तपाईँका पुस्ताले नि आशिषित पुस्ता हुनेछ। धर्मी भयौँ। किन? येशू बौरी उठ्नुभयो। अर्को कुरा, अनि हामी पनि उहाँसँगै बौरी उठेको शङ्का त। अनि अर्को कुरा, अनि जब येशू बौरी उठ्नुभयो, उहाँले पूर्ण रूपमा मृत्युलाई हराउनु भयो। तपाईँले पहिलो कोरिन्थी 15मै जानुहोस्, 15को 54देखि 57 पढौँ है। 54मा लेख्छ, विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ छ? ए मृत्यु, तेरो खिल कहाँ छ? यो खिल सिल सब मृत्युलाई नै खतम भयो। मृत्यु भन्ने शब्दलाई येशूले खतम बनाइदिनु भयो। आमेन। अनि पापको ज्याला मृत्यु हो, तर येशू ख्रीष्टले मृत्युलाई नै हराएर आफू मरेर हाम्रो सट्टामा दियो। अब सुन्नुहोस्, मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। सबैले भन्नुहोस्, ए मृत्यु त निलिएको छस्, ए मृत्यु तेरो विजय कहाँ? खोइ मृत्यु खै, ए मृत्यु बौरी उठेपछि त मृत्युले उहाँलाई सकेन। अनि त्यो मृत्यु बौरी उठाए पनि हाम्रो लागि थियो। त्यस कारणले पहिलो कुरा उहाँले हामीलाई धर्मी बनाउनु भयो र मृत्युलाई हराइदिनु भयो। अब खुसीको कुरो, येशूको मृत्युले तपाईँ र म जतिखेर पाए नि शैतानले मार्न सक्दैन। यदि त्यसको शक्ति भएको भए आज बिहान 5 बजे तपाईँ आउँदै गर्दा 5 बजेदेखि 6 बजेको बिचमै उसले मारिसक्थ्यो। उसले त मान्छे त सबैभन्दा घृणा गर्ने, घृणा मान्ने भनेको शैतानले मान्छेलाई हो। किनभने हामी परमेश्वरको स्वरूपमा शक्ति छैन। तपाईँलाई सकेन, तपाईँ जीवित हुनुहुन्छ नि, तपाईँ शैतानले तपाईँको घर घराना तपाईँलाई मार्न चाहन्थ्यो, तर प्रभुले तपाईँलाई जोगाइराख्नु भएको छ। त्यही भएर बाइबल भन्छ मौका नदेऊ भन्छ नि, मौका पायो भने मात्रै उछेटेर कहीँ एक्लै त्यो हाम्रो जुम्लामा हाम्रो घरमा पहिला घोडीहरू हुन्थ्यो क्या, घोडा घोडी भन्ने ठाउँमा पाल्थे। हाम्रो बाजेको थुप्रै घोडा घोडी थियो। अनि बर्खायाममा चाहिँ पाटनमा लाग्ने छोडिदिन्थे क्या। पाटनमा छोड्ने भनेको एकदमै ठुलो चौर, माथि जङ्गलको बिचमा माथि लेख, कहीँ त्यहाँ अन्न कसैको खेती नै छैन त्यहाँ, पाटनमा लगेर जङ्गलको ठुलोमा छोडिदिन्थे। त्यहाँ छोड्दै गर्दाखेरि त्यहाँ बाघ लाग्थ्यो। अनि घोडाघोडीहरू दिउँसो बाघ कम्ती लाग्ने, जब बेलुका र बिहान राति चाहिँ जब अब एक्लै कुनै घोडी अथवा कुनै एक्लै छ भने त्यसले मारेरै छाड्थ्यो। त्यो दिउँसो चर्ने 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 राति उनीहरूको घोडाघोडीहरू सबै एकट्ठा भएर यस्तरी सुत्ने हो। उनीहरू चाहिँ बसेर सुत्दैन, उठेर नै यस्तरी घोडाघोडीहरू के। अनि यदि कोही एक्लो छ अथवा पाठापाठी पायो, अब होइन त्यो पाठो हिँड्न सकेन भने आमाले त हेरचाह गर्छ, अनि त्यहाँ एक्लो पायो भने त्यसको बाघले बच्चा खाइदिने हो क्या कहिलेकाहीँ, न त त्यही पनि सक्दैन। भने चाहिँ पुरै त्यो एकता, मैले भन्न चाहे बुझ्नुभयो कि भएन, बाघले त्यसै खान सक्दैन जबसम्म एकता हुन्छ, जबसम्म उनीहरूमा चाहिँ हट्टाकट्टा। त्यस्तै पाठो, कोही लुते, कोही बिरामी, कोही हिँड्न नसक्ने, दौड्न नसक्ने, खुट्टाले हान्न नसक्नेहरूलाई उसले जित्छ। त्यसरी मैले भन्न चाहेको हामीलाई सक्दैन, मौका नदिएसम्म त्यसले कहिले पनि हामीलाई सक्दैन। आमेन। त्यस कारणले हामीले जानी नजानी गरेका येशूले पापहरू क्षमा मागेर हामी प्रभुसँग फेरि पाप गर्दिनँ भन्यौँ भने हामी कम्प्लिट आजबाट धर्मी भइहाल्छौँ। तपाईँ नयाँ हुनुहुन्छ, कोही जिन्दगीभरि पाप गर्नुभएको छ भने प्रभुको प्रेमले तपाईँलाई अहिलेसम्म जोगाइरहेछ। अब म पाप गर्दिनँ, अब म नयाँ जीवन जिउँछु भन्नुभयो भने तपाईँलाई धर्मी जीवन जिउने शक्ति पनि दिनुहुन्छ, तपाईँले धर्मी पनि तुल्याइदिनुहुन्छ। तपाईँ चाहिँ नयाँ सृष्टि बनाएर प्रभुले अनन्तको लागि नयाँ जन्म, नयाँ सृष्टि बनाउनुहुन्छ। आमेन। त्यस कारणले शैतानको शक्ति अब रहेन। तपाईँले यसकै थप पद चाहिँ हिब्रू 2 अध्यायको हिब्रू 2 को 14-15 पढौँ ल। यहाँ यसो लेखिएको छ, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्नुभयो। हालेलुया। सबैले भन्नुहोस् त, मृत्युद्वारा नै मृत्यु भएको दियाबलस, मृत्युको शक्ति भएको दियाबलसलाई उहाँले के गर्नुभयो? नष्ट गर्नुभयो। भनेपछि मृत्युको शक्ति भएको दियाबलस अब त्यससँग शक्ति छैन, त्यो आफै प्यारालाइज र निष्क्रिय छ, त्यो खत्तम भयो। यहाँ 15ले भन्छ, मृत्युको डरले आजीवन बन्धनमा परेकालाई उहाँले मुक्त गर्नुभयो। सबैले भन्नुहोस्, तपाईँ लामो आयु बाँच्नुहुन्छ। मृत्यु विजयमा निलिएको छ, मृत्यु हारेको छ, त्यसको र तपाईँको केही सम्बन्धै छैन, नजिक आउन पाउँदैन। धेरै बुढो भइसकेपछि अब पिताको घर जान्छु भन्दाखेरि तपाईँको आत्मा र शरीर अलग हुने हो। त्यसलाई हामीले मृत्यु भन्छौँ, त्यसलाई मृत्यु नभने नि घर जाने टाइम भएछ भने घर जानुभयो भन्ने भन्दा भन्छ। मान्छे मऱ्यो भन्छौँ नि, खास मान्छे मर्दैन कि मान्छे चाहिँ शरीर छोडेर अलग भएर पाप क्षमा छन्, जिउँदो छन्, प्रभुलाई मानेको छ र स्वर्गको बाटो सत्य जीवनलाई चाहिँ छानेको छ भने ऊ स्वर्ग जाने भयो, आत्मा अलग भयो। अब होइन जिन्दगीमा जे पाए त्यही गर्छ आफ्नो भन्छ, त्यसको आत्मा चाहिँ नरक गयो, अलग भयो है। त्यो मृत्यु अब हाम्रो लागि छैन। अब फेरि उल्टो बुझ्नेहरूले फेरि नबुझ्नुहोस् कि यो नबुझ्नु कि अब मर्दै मर्दैन भन्यो भन्नु त्यो होइन। हामी अलग चाहिँ हुन्छौँ, शरीरबाट एक दिन अलग हुन्छौँ, त्यो पनि बुढेसकालमा अथवा लामो आयु बाँचेर, त्यही पनि सन्तुष्टिसहित जिन्दगी मजा आयो जिउन यार, 80 वर्ष, यसो 80 वर्षको पुग्दा तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ क्या, कतिपटक अब जानी नजानी गरेको पापहरू देख्न त येशूको रगतले त्यो मेटिएको हुन्छ। तपाईँले कति सुसमाचार बनाउनु भयो, कति आत्मा जित्नुभयो, कति भलाइ गर्नुभयो, कति सुकर्म गर्नुभयो। यसो फर्केर हेर्दा सन्तुष्टि हुनुहुन्छ। वरिपरि हेर्दा छोरा नाति पलाती झलाती खलाती को को हुन्छन्, तपाईँले चाहिँ केही कुराको अभाव नभएर एउटा खुसी जीवन, वाह धन्यवाद प्रभु, यो एक बारको यो जिन्दगी कति आशिषित भयो, धन्यवाद मैले तपाईँलाई पाएँ, अब म तपाईँलाई प्रत्यक्ष हेर्न चाहन्छु। अब हामी जब जान्छौँ नि उहाँलाई फेस टु फेस यस्तै जस्ताको तस्तै देख्छौँ त्यो दिन येशूलाई। अहिले हामी चाहिँ देख्दैनौँ, अहिले हामी धमिलो धमिलो अथवा विश्वास गर्ने हो। अहिले विश्वास चाहिन्छ, त्यति बेला विश्वास चाहिँदैन, त्यति बेला प्योर देख्ने हो। मैले अहिले यहाँ एल्भिन यहाँ छ नि, मैले अहिले विश्वास गर्नु, म विश्वास गर्छु एल्भिन यहीँ छन् भन्नै पर्दैन, यहीँ छन् त देखिरहेको छ। देखेको कुरालाई होइन विश्वास चाहिने, नदेखेको नभएको कुरालाई। येशू हुनुहुन्न तर यहीँ हुनुहुन्छ भन्ने त्यो कुरालाई मान्यो अथवा विश्वास भनेको त्यो नभएको, नदेखिने, महसुस पनि नहुने, छोया जस्तो हुँदैन। येशूले आएर चाहिँ के छ त्यो हालखबर नभने पनि येशू यहीँ हुनुहुन्छ। अब कोही कोही येशू आयो भने त झिरिङ झिरिङ हुन्छ अरे, झिरिङ झिरिङ भए पनि नभए पनि येशू यहीँ हुनुहुन्छ। विश्वास भनेको झिरिङ झिरिङ नभए पनि। कहिलेकाहीँ मेरो हातमा एकदम तातो निस्किन्छ, कहिलेकाहीँ तातो ननिस्के पनि येशूको मसँगै हुनुहुन्छ र चङ्गाइको शक्ति छ भनेर म विश्वास गर्छु मैले है। आमेन। त्यस्तो अब मैले भन्न चाहेको महसुस होस् नहोस् तर येशू हामीसँग हुनुहुन्छ र हामीले नयाँ जीवन पाइसक्यौँ। तपाईँले येशू आएर बसेको महसुस होला नहोला, अलिकति डल्लो डल्लो आज येशू आएर बसेको, त्यो आत्मामा त्यस्तो हुँदैन महसुस। उहाँ आत्मा हुनुहुन्छ परमेश्वर, तपाईँसँग हुनुहुन्छ। ढुक्क हुनुहोस्। कन्फ्युज हुनुहुन्छ भने आजै अर्जुनले बप्तिस्मा लिँदैछन् क्या हो, अरू को को लिँदै हुनुहुन्छ, आजै बप्तिस्मा लिएर आजै पक्का क्रिस्चियन भएर आजबाट शङ्का नगर्ने बानी गर्नु। शङ्कै हो भने कहिले हुन्छ नि, शङ्का शङ्का लाग्छ भने आजबाट शङ्कालाई फालिदिनुहोस्, शङ्का चाहिँ गर्नु हुँदैन। आमेन। पहिलो कुरा हामीलाई धर्मी बनाउनु भयो। दोस्रो कुरो पापलाई उहाँले पूर्ण रूपमा हराइदिनु भयो। अब तेस्रो कुरा शैतानलाई पनि उहाँले हराइदिनु भयो। शैतानले अब तपाईँले मेरो केही रहेन, बिचरा शैतान अहिले प्यारालाइज भयो। कलसी 2:12 बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाबाट उहाँलाई जीवित पार्नु हुनेले परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। सबैले भन्नुहोस्, म पनि जीवित पारिएँ। तिमीहरू पनि यही बप्तिस्माद्वारा उहाँसँगै जीवित पारियौ। भनेको सङ्केत चाहिँ येशू मात्र बौरी उठेको होइन क्या, तपाईँ पनि जीवित हुनुभयो, तपाईँ नयाँ जीवन पाउनुभयो, तपाईँ पनि बौरी उठ्नुभयो, तपाईँ विजेता हुनुभयो, तपाईँ शक्तिशाली हुनुभयो। हालेलुया। ताली बजाएर प्रभुलाई महिमा दिउँ। म पनि बौरी उठेँ। राफा शाखा ओ हालेलुया। 13 तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। 13 अनि भन्छ। 14 र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानता भनेको शैतानका शक्तिहरू, प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुला तमासा बनाइदिनु भयो। येशू ख्रीष्टको मृत्यु र बौरी उठाइले शैतान तमासा भएको छ। होइन, हिजो मारेको आज त सबै विजेता भएर निस्किन्छ त, यो पो हिरो भयो त भनेर एउटा सामान्य क्रिस्चियन पनि शैतानको टाउकोमा टेकेर ए हरुवा भन्न सक्छ येशूको कारणले। शैतानले के सोच्यो? पहिलो कोरिन्थी 2:8 भन्छ क्या, येशूलाई मारे सोचेर खुब खुसी भयो, तर उसले थाहा पाएन अरे। थाहा पाएको भए मार्नै थिएन, बचाउनुतिर लाग्थ्यो होला। अरूले मार भन्दा है मार्नु हुँदैन येशूलाई, कोहीको भित्र पसेर मार्नै हुँदैन यति राम्रो मान्छे भनेर। येशू कालगतिले मरेको भए बलि हुन्थेन, रगत नबगाएको भए नि। बलि कस्तो हुन्छ भने उसलाई रगत काटेरै निकाल्नुपर्छ। येशूलाई चाहिँ भाला हानेर नै कोखबाट, येशूलाई घाँटीमा हानेको होइन कि उहाँलाई पेटबाट रगत निकाले, हातबाट, काँडा टाउकोबाट है। अनि उसले थाहै पाएन अरे क्या हामी विजेता हुन्छौँ भने। यिनीहरू पनि बौरी उठेर येशू बौरी उठ्नुहुन्छ र येशू सँगसँगै यी पनि बौरी उठ्छन् र मभन्दा यिनीहरू शक्तिशाली हुन्छन् भन्ने थाहा पाएको भए टाङ्ने नै थिएन अरे। पहिलो कोरिन्थी 2:8 भनेअनुसार। हालेलुया। सबैले भन्नु, शैतानले थाहै पाएन, बुद्धि भए पो थाहा पाउँछ त। अब हेर्नुहोस् है यहाँ, त्यसलाई त उहाँले क्रुसमा चाहिँ आफू तमासा हुन्छु भने थाहा पाएको भए क्रुसमा जानै दिन्थेन। अब त्यो तमासा भयो, त्यो चाहिँ हारुवा भयो, हामी येशूसँग एक भयौँ, उहाँले हामीलाई जीवित पार्नुभयो। अनि एफिसी 2:6 भन्छ हामीलाई एकबाट एकमा भन्छ मरेकाबाट उठाएर येशूसँगै हामीलाई येशूसँगै एक बनाएर स्वर्गीय स्थानमा राख्नुभएको छ। हाम्रो आत्मिक अवस्था एक येशूसँग भएर स्वर्गीय स्थानमा बसेका छौँ। हामी बौरी उठेका छौँ, हामी शक्तिशाली भएका छौँ, हामी विजेता भएका छौँ। अब दिनदिनै हामीले ख्रिस्टियनले ए शोक गर्ने होइन, अब विजेतामा धन्यवाद दिने, नाच्ने, हालेलुया म विजेता, शैतानहरू आ म डराउन। तर कोही डराउने सोच छ भने नडराउनुहोस्, शैतान मरिसकेको छ भन्नाले त्यो प्यारालाइज छ भन्नु खोजे। हेर्नुहोस् त, निशस्त्र भनेको disarm the principalities and power. पुरै एउटा सिपाही आयो अरे, खतरा सिपाही अरे। ल त्यो सिपाही बन्दुक थियो, तरबार थियो, जुत्ता टोपदेखि माथि सबै लगाएको थियो। तर येशूले के गर्नुभयो? त्यसको हतियार पनि खोसेर, यसो सोचौँ, कल्पना गरौँ, हतियार पनि खोस्नुभयो, त्यसको गोलीगट्टा खोस्नुभयो, बन्दुक खोस्नुभयो, त्यसका राम्रा राम्रा लुगा पनि खोस्नुभयो, त्यसका हात त्यसको पास एउटा प्यान्टी मात्रै रह्यो, त्यसका हड्डी पनि थिचिदिनु भयो, जस्ट जिउँदो मात्रै रह्यो क्या। तपाईँ विजेता भयो। येशूले गरिदिएको त्यही हो। तपाईँले मार्न कोही हतियार ल्याएर आयो, ठुलै एसएल के भन्छ SLR जस्तो बन्दुक, हतियार पनि धेरै थियो, यता चक्कु यता चक्कु, पेस्तोल सेस्तोल ल्याएर आयो। तर येशू जानुभयो सबै उतारेर उसलाई प्यारालाइज बनाइदिनु भयो। अब त्यससँग डराएर हुन्छ? त्यससँग डराउनु विश्वासी, अब डराउनु मृत्युसँग डराउनु, बरु पाप गर्न डराउनु, प्रभुको भय मान्नु बरु क्या, त्यस्तो छ छैन। त्यसरी कल्पना गर्नु। त्यो भने यहाँ भन्नुहोस् त, प्रधानताहरूलाई उहाँले प्रधानता र शक्तिहरूलाई निशस्त्र पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र त्यसलाई खुलम खुला तमासा बनाइदिनु भयो। वाह, तमासा भयो, प्यारालाइज, हड्डी पनि थिचेर नसा पनि थिचेर त्यसको सास मात्रै छ अहिले। त्यो भनेको यो पदले। अब तपाईँले भन्नुभयो त्यसो भए संसारभरि दुःख छ त मान्छेलाई किन विश्वासी पनि दुःखमा छन्? अब काहीँ न काहीँबाट पस्यो होला नि त। कोही कोहीले त मलमपट्टि लाउँछ, दोस्रोलाई मौका दिनु भने के? येशूले त्यसको निकालेको हतियार ल्याएर टाढाबाट ल्याएर त हतियार ल हान भनेर त्यसलाई दिनु। त्यसको हातमा हतियार थमिँदा चाहिँ हान्ने भयो त, प्यारालाइज भए पनि यसो लुगा लगाइदिने, नसाहरू गरिदिने, तितो पिरो अग्रम बग्रम, स्वर्गका कुरामा मन लगाएर विजेता सोच राखेर अगाडि बढ्नुपर्ने, हरुवा सोच राख्ने, अरे कुरा काट्ने, शारीरिक हुने, तर पनि क्षमा मागेर कनेक्टरमा आइसक्नुपर्छ र फेरि पाप गर्नु हुँदैन। सबैले भन्नुहोस्, त्यो प्यारालाइज शैतानलाई उपचार नगर्नु होला। उपचार गरेर के हुन्छ? अब त्यो फेरि तगडा भयो भने तपाईँलाई दुःख दिन्थ्यो। सर्पलाई चाहिँ टाउको थिचिसक्यो, खत्तम भइसक्यो, त्यसको शरीर पनि काम छैन भएको, उपचार गऱ्यो भने आएर टोक्छ नि। त्यस्तै हो, दुष्ट त्यही हो। त्यो येशूले शिर कुचेपछि त्यसको त टाउको गिदीले काम गरेको छ। त्यो भएर कहिलेकाहीँ प्रार्थना गर्दाखेरि हामीले चाहिँ ए जा भन्दाखेरि थाहै पाउनु, टाउकोमा त्यति गडबड छ क्या उसको, थिचेर येशूले नि शैतान। त्यो भूत लागेका मान्छेहरूले प्रायः चाहिँ अटेरी अटेरी हुने कुरै नसुन्दो रहेछ, टाउको गडबड छ। येशूले उही बेलै थिचिदिनु भएको चटनी उसले हाम्रो एल्भिनले थिचेको आलु मिठो बनाउँछ नि, त्यसको टाउको थिचे जस्तै आलु थिचे जस्तै थिचिसक्नु भएको, थिचेको आलु त्यसलाई सकिएको छ, दया लाग्दो अवस्था छ। यो चाहिँ येशूको मृत्यु र बौरी उठाइले हो। तपाईँ धेरै खुसी हुनुहोस्। नजिकको साथीलाई भन्नुहोस्, तिमी खुसी हुनुपर्छ, दिनदिनै विजय उत्सव मनाउनुपर्छ। अब यो खुसीको कुरो अरूलाई सुसमाचार पनि सुनाउनुपर्छ। आमेन। आत्मा जित्न पर्यो। हालेलुया। अब त्यो कहिलेकाहीँ उपवास बस्छौँ नि, धेरैजना उपवास बस्छ, शैतानलाई हराउनु उपवास बस्छ, तपाईँले हराउने होइन, कलवरीमा येशूले हराइदिनु भयो। तर हामी चाहिँ एउटा आफ्नो शरीरलाई अनुशासित बनाएर फोकस गरेर दाल भात छोड्दै यार, फेसबुक सेसबुक छोड्दै, नराम्रो सङ्गत छोड्दै, स्वर्गतिर फोकस गरेर दाल भुँडी पनि बढिसक्यो, स्वर्गतिर हेर भनेर एउटा फोकस गर्नलाई, शक्ति माग्नलाई, झन् परमेश्वरसँग नजिक हुनलाई उपवास बस्या हो, शैतान हराउनलाई होइन। शैतान त येशूले यहाँ तमासा पहिला बनाइसक्नु भयो, त्यो गयो। हालेलुया। तपाईँ जित्नुभयो, शैतान प्यारालाइज भयो, किन डराउँछौ अब, नडराऊ विजेता। तिमी येशूसँग टाँसेका छौ, किन डराउँछौ? आमेन। इनकेस तपाईँको शरीरको छोडाइ, शरीर छिटो छोड्नु भने स्वर्ग छिटो जानुहुन्छ। र मेरो विश्वास छ सबै लामो बाँच्छौँ भन्ने हो। मेरो प्रार्थना छ कुनै दिन धेरै वृद्धहरू पनि होउन् क्या, जवान पनि अझ कति हो कति हो, वृद्ध पनि प्रशस्तै होस् क्या चर्चमा। वृद्धहरू हुनु भनेको के हो थाहा छ? आशीर्वाद दिने मान्छेहरू, लामो आयु भएको राम्रो हो क्या, होइन? आमा आज एकजना वृद्ध आउनु भएको छ, धेरै वृद्ध त होइन, जवान भन्नुहुन्छ। सबैभन्दा बढी नाच्ने उहाँ अहिले 71 वर्ष कि 70 हुनु, त्यस्तै चाहिएको। 80 वर्षमा यसुको लागि नाच्ने जवान बुढी आमाहरूको डान्स कम्पिटिसन गर्छौँ अब हामी चाहिँ है। अनि जवानहरू त हेरेको हेरेको, ए आमाहरू पो नाच्दो रहेछ, हामी चाहिँ हेरेको हेरेको। हालेलुया। अनि अब यहाँ भन्नुपर्ने कुरा धेरै छ है, कुरा बुझौँ। अब म अलिकति केही थपेर अनि अर्को के हार्यो? पहिलो कुरा हामी धर्मी भयौँ, हाम्रो पापहरू खत्तम बनाउनु भयो। दोस्रो कुरो शैतान हार्यो। तेस्रो कुरो को पनि हार्यो? शैतान हारिसकेपछि मृत्यु पनि हार्यो, पाप पनि हार्यो, अनि हामी पूर्ण रूपमा विजेता भयौँ। अब आफैले आफैलाई कमजोर कहिले नदेख्नुहोस्। यो आजको दिन 2000 वर्ष अगाडि येशू ख्रीष्ट बिहानै सबै तोडेर बौरी उठ्नु भएको, त्यो भएर हामी धेरै खुसियाली मनाउनु पर्छ। तपाईँले मसँग एउटा पद खोल्नुहोस् त, प्रकाशको पुस्तक। अनि हाम्रो प्रभुले जितिसकेको कारणले हाम्रो प्रभु अब सामान्य त्यत्तिकैको प्रभु होइन, अरू ईश्वर जस्तो एउटा ईश्वर होइन। हाम्रो मात्रै बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। उहाँ आफ्नो महिमा कसैलाई दिनु। त्यस कारणले हाम्रो सबैभन्दा बुद्धिमानी भनेको त्यो रियल प्रभु येशूलाई जय जयकार गर्नु, महिमा कति नलिनु, उहाँलाई धन्यवाद भन्यो भने आशिष झरेर झार्न, स्याबास आशिष, स्याबास आशिष। होइन अर्कै कोही आऊ यता गर, अर्को कोही आऊ अकरम बकरम गऱ्यो भने त अर्कै ईश्वर भन्यो भने त श्राप पर्छ। बाइबलले त्यही भन्छ, अरू ईश्वरको नाम लिनु पनि श्राप पर्छ भन्छ भजन सङ्ग्रहमा। सबैले भन्नुहोस्, गलत ईश्वरको नाम लिनु पनि श्रापित हो, भजन सङ्ग्रहमा लेखेको छ। प्रकाश 1:17बाटै पढौँ है, कति राम्रो छ यहाँ। तब मैले उहाँलाई देखेँ, तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुलीमा यसो भनेर मलाई हात राख्नुभयो, म माथि राख्नुभयो दाहिने बाहुली, र नडराऊ, आदि र अन्त्य र जीवितहरू चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित भएको छु, अनि मृत्यु र पातलका साँचाहरू मसँग छन्। मृत्यु र पातलका साँचाहरू अब मसँग छन् भनेर उहाँले। हालेलुया। त्यस कारणले उहाँसँग अब सबै अधिकार छ, उहाँले सब अधिकार खोसिसक्नु भएको छ। तपाईँले एफिसी 1 अध्यायमा जानुभयो भने त्यहाँ पनि हामी पाउँछौँ। एफिसी 1:19बाट 23सम्म पढौँ है। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्तिको, उहाँको महान सामर्थ्यको काम उहाँ त्यही नै हो कि जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन, अधिकार, शक्ति, राज्य माथि र यस युगका मात्र होइन, आउने युगका पनि जति नाउँ छन् सबैमाथि उहाँलाई राख्नुभयो, सबै शक्तिको मालिक उहाँलाई बनाउनु भयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो। मण्डलीको निम्ति उहाँले नै सबै कुराको शिर बनाउनु भयो। जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो, उहाँले सबै थोक परिपूर्ण पार्नुहुन्छ। सबैले भन्नुहोस्, मण्डली चाहिँ उहाँको शरीर र पूर्णता हो। त्यो पनि के हो? उहाँ शिर हुनुहुन्छ मण्डलीको, हामी शरीर हौँ। उहाँले जे शक्ति, जे अधिकार, जे सामर्थ्य पाउनुभयो त्यो हाम्रो पनि भयो, हामी शरीर भयौँ। तपाईँले यसो भन्न सक्नुहुन्न, यो शिर र शरीरलाई अलग गर्न सक्नुहुन्न।
कि सक्नुहुन्छ अलग? ए मेरो खुट्टा गयो पर, मेरो जिउ पर गयो भन्न मिल्दैन। जहाँ जिउ जान्छ, जहाँ शरीर शिर जान्छ, त्यही शरीर जान्छ। त्यस कारणले शरीर र शिर एउटै हो। अनि येशूले चाहिँ हामीलाई अनुग्रह गरिकन आत्मामा चाहिँ एक भएर हामी उहाँको दुलही, उहाँको शरीरको अङ्ग भएका छौँ। अनि सब अधिकार आज हाम्रो भएको छ। यो 21 पदले भनेको सबै शासन, अधिकार, शक्ति, राज्य यस युगका आउने युगका सबै हाम्रो पनि भयो। अनि येशूले के भन्नुभयो फेरि मत्ती 28:18 त्यो अब सबैलाई कण्ठ छ होला, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ जाति जातिलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ है, तिनीहरूलाई सिकाओ मैले सिकाऊ भनेका कुराहरू। हेर युगको अन्तसम्म सधैँ म तिमीहरूसँग छु, जाओ है। त्यसकारणले सुसमाचार फैलिँदै फैलिँदै येशूले आफ्ना चेलाहरूलाई मरेर बौरी उठिसकेपछि नि भन्नुभएको थियो, संसारभरि जाऊ है, तिमीहरूले मलाई माया गर्छौ भने भनेको कारणले चेलाहरूले ज्यानको माया नराखी गए, शहीद भए 11 जना। यूहन्ना बाहेक अरू सबै येशूका चेलाहरू शहीद भएका थिए। यूहन्नालाई पनि त्यो ताईमा हालेको, ताईमा नाचे भन्ने कुराहरू छ। ठुलो ताई हुन्छ नि त्यो तराईमा जानुभयो भने त जनकपुरतिर हो कि सिराहातिर तपाईँ जानुभयो भने नि त्यहाँ चाहिँ बाजेको पेडा भन्ने रहेछ, ठुलो हुन्छ त्यो कटौरा, त्यो के भन्छ त्यो ताई, के हो त्यो ताई, अनि त्यसमा दुध पकाउने, अनि त्यो के बनाउँदो रहेछन्, त्यो बाजेको पेडा बनाउँछन् त्यहाँ अनि बेच्छन्। तर त्यस्तो पेडा बनाउने ताईमा होइन कि त्यहाँ चाहिँ तेलमा चाहिँ राखेर तलबाट आगो लगाएर यूहन्ना येशूका चेला, प्यारा चेला, मायालु चेलालाई त्यहाँ हाल्दैछ। ताईमा तातिँदै जायो, जिउ चाहिँ ताल्दै गयो, जिउमा चाहिँ गाह्रो हुँदै गयो। उसले धन्यवादका भजन गाउँदै नाच्न थालेछन्, प्रभु धन्यवाद, मौका पाएँ प्रभु तपाईँको लागि कष्ट भोग्ने भने चाहिँ यो त कष्ट भोग्दा त खुसी मनाउँदो रहेछ भनेर त्यसलाई बरु चराचुङ्गीले खाउन् भनेर त्यसलाई टिपेर पद्मस भन्ने समुद्रको बिचमा एउटा टापुमा लगेर फालिदिए। अनि त्यही टापुमा उनले दर्शन देखे अनि प्रकाशको पुस्तक लेखे। अनि बाइबलले भन्छ प्रकाशको पुस्तक लेख्दा म टापुमा फालिएको थिएँ, प्रकाशको पुस्तक 1 अध्यायमा है। सबै शहीद भए, उनीहरूले महान आज्ञा माने। हालेलुया। अनि कतिको भनाइअनुसार ती यूहन्ना चाहिँ त्यहीँबाट सायद मऱ्यो होला नि र आत्मा माथि गयो होला। अनि कतिको भनाइ चाहिँ मरेनन्, येशूले नै जिउँदै लानु भन्ने पनि छ। त्यो अब त्यो आधारविहीन कुराहरू हामीले गर्नु हुँदैन। तर मरेको रेकर्ड कसरी मऱ्यो भन्ने छैन। अरू चाहिँ यसरी मरे, को कहाँ मऱ्यो, को कहाँ मऱ्यो, सबै चाहिँ मरेको कुराहरू छ। मत्ती इथियोपिया भन्ने ठाउँमा है तरबारले मारिए। को? मत्ती इथियोपियामा। मर्कुस कहाँ मरे? उनलाई घोडामा बाँधेर पछाडि के भन्छ त्यो लछारेर नि त्यसरी मारियो मर्कुसलाई इजिप्टमा। लुकालाई ग्रिस भन्ने ठाउँमा है प्रचार गरेपछि त्यहाँ उनलाई झुन्डाएर मारियो लुकालाई। यूहन्नालाई चाहिँ के गरियो? तातो ताईमा हालेका उनी निस्केपछि चाहिँ निकालेर पद्मस टापुमा फालिदिए। पत्रुस उनलाई चाहिँ उल्टो क्रुसमा मारियो उनलाई है। उनले चाहिँ म येशू जस्तै क्रुसमा टाँग्दै गर्दाखेरि म योग्य छैन, मलाई उल्टो मार बरु भनेर उल्टो खुट्टामाथि टाउको तल गरेर पत्रुसलाई मारियो है। याकुब चाहिँ यरूशलेममा घाँटी रेटेर मारियो, त्यो त हामीले बाइबलमा पनि पाउँछौँ। याकुबलाई प्रेरित 12 अध्यायमा 1 पदमा याकुबलाई घाँटी रेट्यो। अब भोलि फेरि पत्रुसलाई मार्ने भन्दाखेरि पत्रुसलाई चाहिँ मण्डली फेरि सारा रात प्रार्थना गर्यो। सारा रात प्रार्थना र स्वर्ग ओर्लेर आयो र स्वर्गदूत पनि आए अनि पत्रुसलाई जेलखानाबाट अलौकिक प्रकारले निकालियो। बुझ्नुभयो? त्यस्तो छ। अनि त्यसपछि अर्को जब्दियाका छोरा याकुब, तिनलाई पनि अर्का याकुबलाई पनि यरूशलेममै घाँटी रेटेर मारिएको थियो। बार्थोलोमाईलाई पनि अनि एसियामा आएर उनलाई चाहिँ मारियो। एकदम प्रचार गर्थे अरे क्या, त्यही भएर मारेको। कतै लुकेर बसेको भए कसैले मार्थेन है। चुप लाग्यो भने सताड आउँदैन। जब येशूको नाम धेरै निस्किन्छ सताड आउँछ। होइन होइन क्रिस्चियन होइनौ भन्यो भने आउँदैन, केही आउँदैन, शक्ति पनि आउँदैन, स्वर्ग पनि पस्न पाउँदैन। मेरो नाममा अहिले तिमीहरू मेरो नाउँ निकाल्न तिमीलाई लाज लाग्छ भने नि स्वर्गमा पिताको अगाडि तिमीहरूको नाम पनि म लाज मान्छु, चिन्दिनँ को हो तिमी है।
अहिले प्रशस्त कटनी मण्डलीको हौँ भन्न तपाईँलाई लाज लाग्छ भने नि, भोलि मलाई प्रार्थना गर्दा तपाईँले दुःख पऱ्यो भने चिन्दिनँ भने म नि आउँदैन भयो। अहिले भोलि कोही मऱ्यो भने हामीले फाल्नुपर्ने हुन्छ तल। प्रशस्त कटनीको सदस्य हुँ म, यहीँको हुँ भने गर्व गर्नेलाई चट्ट लगाएर हामी सम्मानका साथ, अब आज हामी बस पनि किन्दैछौँ चर्चको, टक्क आफ्नै बसमा लगेर कारमा लगेर टक्क दुई चारवटा गाडीमा सब लाभा लस्करका साथ सम्मानका साथ। यो मन्दिरै हो नि त अहिलेसम्म जीवित परमेश्वरको मन्दिर सम्मान गर्ने भयो। केही छैन, चिन्दिनँ आउँदैन आउँदैन आउँदैन, मरेको बेलामा फाल्न आऊ भन्यो भने त को हामी चिन्दैनौँ, त्यो को चङ्गाइ मात्रै चाहियो, उन्नति मात्रै चाहियो, येशूलाई म चिन्दिनँ, क्रिस्चियन पनि होइन भन्यो भने त त्यो चाहिँ डेन्जरै हो। येशूले भन्नुभएको छ मत्ती 10 त्यस्ताहरूलाई म नि चिन्दिनँ, दिन आउँछ, त्यो भएर त्यो पनि डेन्जर हो। जतिको आँखा खुल्यो खुल्यो, खुलेन भने त्यो पनि डेन्जर हो। मैले यत्रो वर्ष धर्म गरेँ त तपाईँको नाम पुकार, त्यो नाम पुकार कि भूत दपा कि जेसै गर, जसले मेरो आज्ञा पालन गर्छ त्यही मेरो भाइ, त्यही मेरो बहिनी, त्यही चाहिँ पक्का हो। आमेन। प्रभु प्रभु भन्ने सबै स्वर्ग पस्दैन नि, नाम मात्रै निकालेर हुँदैन। हालेलुया। अनि थोमालाई इन्डियामा आएर मरेछन्। थोमा वाज इन्डियाको एउटा स्टेटमा, सायद कता तल मद्रासतिर उनलाई मारियो। थोमा भन्ने येशूका 12 चेलामध्ये एकजना चाहिँ जो बौरी उठेपछि शङ्का गर्थे नि, पछि फेरि विश्वास गरे, तिनलाई इन्डियामा चाहिँ मारियो। जो यहुदालाई पनि त्यसरी नै धनुले के भन्छ, तीर हानेर मारिएछ। अब आयो मतियास भन्नेलाई, मतियासलाई कहाँ मार्यो? ढुङ्गाले हानेर, ढुङ्गा पनि हानेर घाँटी पनि रेट्यो भन्छ। अनि पावललाई रोममा है 67 एडीमा चाहिँ घाँटी रेटेर एउटा बलि स्वरूप पावल पनि नेरो भन्ने राजाले, रोमको नेरोले पावललाई घाँटी रेटेर मारेको। पावल जसले बाइबल 13वटा पुस्तक लेखेका छन्। यस्तै यस्तै धेरै छन् जसले चेलाहरू आफ्नो। अनि यो चाहिँ येशूसँग हिँड्नेहरू अहिले पनि केही गएको 3-4 महिनाभित्र 300-400 जना मान्छे मुस्लिम कन्ट्रीहरूमा क्रिस्चियनहरू मरिसकेका, 300-400 मान्छे अहिले पनि त्यस्तो शहीद हुन मान्छेहरू है। त्यसले गर्दाखेरि हामी आफ्नो येशूको लागि शहीद हुनु एकदमै आशिष कुरो पनि हो। आवश्यकता पऱ्यो भने हामी सम्झौता गर्नु हुँदैन। त्यो ल्याङ विश्वासी त्यो होइन मनतातो हुने, नमस्ते नमस्ते भन्ने अथवा जे जे भन्ने, अनि अब दुःख चङ्गाइ पाएन येशू भन्ने भित्रभित्र त्यस्तो पनि मैले प्योर विश्वासी हुनुपर्छ क्या। एक बारको जीवन उहाँले सास दिनुभएको छ, उहाँले गर्भमा बनाउनु भएको हो, हामी उहाँको हौँ। आमेन। अब हामीले पनि सुसमाचार प्रचार गर्नुपर्छ, हामी पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। अब तपाईँ झोलै बोकेर चेला जस्तै देश विदेशै नगए पनि तपाईँ चाहिँ आफ्नो ठाउँमा आफ्नो आफन्तहरू कहाँ आफ्नो गवाई र परमेश्वरको प्रेम बाँड्नुपर्छ। येशू हाम्रो लागि मर्नुभयो, हाम्रो मुक्तिको लागि, हाम्रो चङ्गाइको लागि कोर्रा खानुभयो, हामीलाई हामीबाट श्रापबाट मुक्त गर्नुभयो। हामीले अनन्त जीवन पाउनुपर्छ। हामी आत्मा हौँ, हाम्रो बाहिर देखिने खोल हो। बाहिरी कुराहरू देखिने कुराहरू एक दिन सबै नष्ट भएर जान्छन्, हाम्रो रहने भनेको हाम्रो आत्मा हो। अनि तपाईँले जितेका आत्माहरू पनि रहिरहन्छन्, अरू केही रहँदैन। अनि तपाईँले स्वर्गको लागि लगानी गरेको कुराहरू इनाम स्वरूप माथि पाउला, अरू केही पनि रहँदैन। त्यस कारणले तपाईँ र मैले माथिका कुरा र इनामतिर पनि आफूले ध्यान दिनुपर्ने हुन्छ। आमेन। त्यो भएर येशूले सब अधिकार खोसिसक्नुभयो। शैतान प्यारालाइज छ, त्यसले गर्ने भनेको खेदो गर्ला, सतावट गर्ला, झन् रमाउनुहोस्। बाइबलले भन्छ जब सतावट आउँछ झन् रमाओ, तिमीहरूको इनाम स्वर्गमा ठुलो हुनेछ। अनि लुका 6:23 भन्छ सतावट आउँदा उफ्रा नाच गरे। सतावट आयो, तपाईँलाई खिल्ली गरे आफन्तले, तपाईँलाई खिल्ली गरे देशका मान्छेले, तपाईँलाई जेल हाले कि, त्यसो भए के गर्नु, नाच्नुहोस्, इनाम ठुलो छ, नाच अरे, उफ्रेर नाच अरे। ओहो हो, हालेलुया, येशूले मलाई इनाम दिने रे, अलोनले त मलाई सतायो। यो सतावट येशूको हातमा दिनुहोस्, नाच भन्छ, उफ्रेर नाच भन्छ, खुसी हौ, सतावट आयो। त्यो भएर अन्तमा तपाईँलाई त्यही भन्न चाहन्छु, येशूको बलिदान हाम्रो शक्ति हो। येशूको बौरी उठाई मृत्यु, पाप, शैतान हामीलाई धर्मी बनाउन अनि संसारको सबै अधिकार पाएर येशूभन्दा ठुलो अधिकारवाला कोही छैन। अनि हामी उहाँको दुलही, उहाँको शरीरको अङ्ग हौँ।
त्यसैले हामी विजयी भयौँ, हामी पनि बौरी उठ्यौँ, हामी पनि शक्तिशाली भयौँ। हामी अब जे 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 गर्नुभयो नि हाम्रो लागि गर्नुभयो, एउटा मान्छे भएर, सिद्ध मान्छे भएर असिद्ध मान्छेका लागि त्यो बलिदान हाम्रो लागि धेरै आशिष हो। उहाँ मान्छे भएर सिद्ध हुनुहुन्थ्यो येशू, हामी असिद्धलाई धर्मी र सिद्ध बनाउन उहाँले यो सबै काम गर्नुभयो। All he did for you, सबै जे येशूले गर्नुभयो तपाईँको लागि मेरो लागि थियो। हामी अब कहिले पनि हरुवा जीवन जिउने छैनौँ। उहाँले तपाईँलाई माया गर्नुहुन्छ। स्वर्गको उत्तम कुरा त बाँकी राख्नु भएन, पुत्र दिनुभयो, प्राण दिनुभयो, मृत्युबाट उठ्नुभयो, जे गर्नुभयो भने अरू तपाईँलाई चाहिने जीवनमा चाहिने खाने किने लुगा सब तपाईँलाई दिनुहुन्छ। ढुक्क हुनुहोस्, जे जे चाहिन्छ दिन आउनेछ। धार्मिकता खोजी गर्दै गर्नुहोस्, हिम्मत नहार्नुहोस्, तपाईँलाई सबै थोक उहाँले दिनुहुनेछ। समय आउँछ, तर कहिलेकाहीँ के गर्नुपर्छ, धैर्यतालाई काम गर्न दिनुहोस्, तपाईँलाई केही कुराको अभाव हुन दिनुहुन्न। आमेन। प्रभुले धेरै आशिष दिउन्। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ।
इनाम।
अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँ धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।